हेलो एन्ड नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? आशा र मनमा अपेक्षा राखेको छु सन्चै हुनुहुन्छ भन्ने। यति बेलाको समयमा चाहिँ साथीहरू म तपाईँहरूको माझमा एउटा छुट्टै खालको इन्ट्रेस्टिङ भिडियोको साथमा उपस्थित भएको छु। यति बेलाको समयमा चाहिँ मैले एउटा जादु भनौँ न, म्याजिक, गणितीय म्याजिक चाहिँ म तपाईँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। यो खाली पान्ना छ साथीहरू, आऊ यता आऊ, मेरो साथमा एकजना बहिनी पनि छिन्। यो खाली पान्ना छ साथीहरू, देख्न सक्नुहुन्छ है, खाली पान्ना छ। यहाँ चाहिँ बहिनीले आफ्ना मनमा लागेका जुनै पनि अङ्क लेख्ने छिन् अनि जुनै पनि अङ्क लेखिसके पछाडि चाहिँ मलाई पछाडिको भन्ने छिन् अङ्क लेखेर त्यो चाहिँ पहिला जोड्छन् अनि घटाउँदछन्। घटाइसके पछाडि पछाडिको एउटा अङ्क मलाई भन्छन् अनि म चाहिँ उनको सारा एन्सर पत्ता लगाइदिन्छु। नानी जाऊ तिमीले गर एकचोटि त्यो, अनि मलाई पछाडिको एन्सर भन्नु। यो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस्, ताकि यस्ता यस्ता मैले हरेक अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईँलाई जानकारी हुन सकोस्। भन्दै यति बेलाको समयमा चाहिँ बहिनीले के कस्तो गरिन्, कति आएको छ लास्टको एउटै अङ्क भन है मलाई, मलाई नदेखाए 3।
3।
हेर्नुहोस् है, यिनीको लास्टको अङ्क 3 आएको छ। म ठ्याक्कै यिनको दुइटै पत्ता लगाइदिन्छु, 63। ओ कस्तो लाग्यो म्याजिक, हेर्न सक्नुहुन्छ। यी उनीले यस्तो गरेको छन्, हेर्न सक्नुहुन्छ। ए 63 आएको छ। यो चाहिँ कसरी भयो भने साथीहरू, हो बहिनी क्यामेरा उचालेर देखाउ त। अनि यो कलम छ है, यस्तो छ हेर्नुहोस्, यो 3 आएको छ भनेपछि यो चाहिँ पहिला यिनले 7 लेखे, हेर्नुहोस् है, 7 लेखे अनि प्लस हो है, यहाँ 7 8 लेखे है, त्यसपछि प्लस गराए जोडे, यिनीहरू जोडेर त यहाँ 15 हुन्छ होइन, 15मा माइनस गरे 8बाट 5 गर्दा 3 बच्यो होइन, 7बाट 1 घटायो 6 बच्यो, 63 हेर्न सक्नुहुन्छ। यो चाहिँ कसरी भनेपछि मैले उनीहरूले त एन्सर सही गरे, मलाई यो पछाडिको चाहिँ भने मैले यो कसरी पत्ता लगाएँ भन्ने कुरा हुनसक्छ। यो चाहिँ यसरी साथीहरू कसरी भन्नुहुन्छ भने उनीले मलाई 3 भन्छन् है, 3 भनिसकेपछि मैले यसो सोध्छु 9मा माइनस 3 6 हुन्छ। यहाँ उनले मलाई पछाडिको यो भनिसकेको छन्, यो भने 3 भनिसके पछाडि पक्कै 63 होला भन्ने मलाई लाग्छ। जुनै पनि व्यक्तिले जस्तै मैले तपाईँहरूको माझमा 3 प्लस 5, 3 प्लस 5 8 हुन्छ है साथीहरू, 8 हुन्छ। र 15मा 8 घटा हो कति बच्छ भने 15मा 8 घटा 7 बच्छ, त्यसपछि 2को 2 27, हेर्नुहोस् 27 हुन्छ। अनि मलाई पछाडिको अङ्क कति आएको छ नानी भनेर जसलाई पनि सोध्न सक्छु, तपाईँहरूले पनि गर्नु होला। यहाँ 7 भन्छन्, अलि नजिक ल्याम क्यामेरा, 7 भन्छन्। अनि त्यसपछि मैले यसो सोध्छु 9बाट माइनस 7 घटाए 2 बच्छ, पछिको 7 त मलाई भनिसकेको छन् भनेपछि पक्कै 27 हो भन्ने जस्तो लाग्छ। भिडियो कस्तो लाग्यो साथीहरू? यदि तपाईँहरूले यो भिडियोमा केही नबुझेको भए फेरि मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, अनि म बुझाउने प्रयास गर्नेछु। यति भन्दै मलाई लाग्छ धेरै जसोले त बुझिसक्नुभयो। यदि तपाईँहरूले नबुझेको भए पनि बुझ्ने प्रयास गर्नुहोला, नभए मलाई कमेन्ट्स बक्समा भन्नुहोला, म तपाईँहरूलाई जसरी भए पनि बुझाइहाल्छु है। हस् त, धन्यवाद।